कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने स्वास्थ्यमा सुधार नआए पनि अस्पताल बस्न अस्वीकार गरेका छन्। वीरगञ्जमा बयान सकेर आज पोखरा ल्याइएका लामिछानेलाई कास्की प्रहरीले स्वास्थ्य परीक्षणका लागि फिस्टेल अस्पताल पुर्याएको थियो। अस्पतालका फिजिसियन डाक्टर बसन्त ताम्राकारका अनुसार लामिछानेको रक्तचाप उच्च अवस्थामा देखिएको छ। आज भएको स्वास्थ्य परीक्षणका क्रममा लामिछानेको सिस्टोलिक माथि 170 र डायस्टोलिक तल 110 रहेको पाइएको ताम्राकारले बताए। साथै लामिछानेको मुटुको चालमा समेत समस्या देखिएको छ। लामिछानेको रक्तचाप तथा इको परीक्षण गरिएको अस्पतालले जनाएको छ। लामिछानेजीको स्वास्थ्य अवस्था बिग्रिएको छ। रक्तचाप तथा मुटुको चालमा पनि अस्वाभाविक देखिएको छ। डाक्टर ताम्राकारले भने भर्ना गरेरै थप परीक्षण तथा उपचार गर्नुपर्ने अवस्था छ। चिकित्सकले अस्पतालमा भर्ना भएर उपचार गर्न भने पनि लामिछानेले अस्वीकार गरेको उनले बताए। यो अवस्थामा बिरामीलाई भर्ना गरी उपचार गर्नुपर्ने हो, तर लामिछानेले आफू हिरासतमै औषधि सेवन गरेर आराम गर्ने बताउनुभयो, डाक्टर ताम्राकारले भने। लामिछानेलाई अस्पताल बस्न उनका परिवार तथा सचिवालयले समेत आग्रह गरेको थियो, तर लामिछानेले आफ्नो मुटु दह्रो छ भन्दै अस्पतालमा भर्ना हुन अस्वीकार गरेको स्वकीय सचिव अविनाश आचार्यले बताए। लामिछाने केही औषधि लिएर अहिले कास्की प्रहरी हिरासतमा फर्किएका छन्। सहकारी प्रकरणमा सभापति लामिछानेलाई वीरगञ्जमा बयानपछि आज काठमाडौँ हुँदै पोखरा फर्काइएको छ। बिहान वीरगञ्जबाट बाराको सिमरा विमानस्थल हुँदै 10:30 हवाई मार्गबाट काठमाडौँ ल्याइएको थियो। काठमाडौँबाट दिउँसो 1 बजे बुद्ध एयरको उडानमा पोखरा फर्काइएको हो। आइतबार जिल्ला अदालत कास्कीले थप गरेको 4 दिन म्याद आज सकिँदैछ भने भोलि पुनः लामिछानेलाई अदालतमा उपस्थित गराउनु पर्नेछ। सहकारी संस्थाहरूको बचत रकम अपचलन गरेको आरोपमा पक्राउ परेका सभापति लामिछानेको बयान सकिएको छ। उनले 5 फरक जिल्लाका 5वटा सहकारी अपचलनबारे बयान दिएका छन्। गत कार्तिक 2 गते वनस्थली स्थित आफ्नै पार्टी कार्यालयबाट पक्राउ परेका रविलाई यहाँबाट सिधै गाडीमा पोखरा पुर्याइएको थियो। त्यसपछि पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणबारे रविमाथि अनुसन्धान अघि बढाइएको थियो।